ये क्या है सर?
Vermi compost.
Vermi compost छोड्दा अहिले पर्छ, काम छैन भर्मी कम्पोस्ट।
एक गएर
छ माथि छ।
छ होइन हौ, तम्बु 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 थोडा भिडियो बनाएको
तम्बु दे त मलाई पनि।
हम लोग को भी
भर्मी कम्पोस्ट हो। छिरिङ छ बोल्दा आज मिल्के आने के लिए बेटा। ये तो दो बोरी से होता ही मेरे हिसाब से। नगर्नु
अनि पहिलाको जोस लिएर आइज भने होइन, पहिलाको जोसहरू गर्नु पऱ्यो होइन।
हाँ छैन आजकल जोस पहिलाको जस्तो हातले हुँदैन। सर लेबर भी नहीं कहाँ ऊपर भी जगह होना चाहिए सर। सर म माथिको झार्दै गर्छु ल।
बिना पैसाको बोकेको छ यसरी मान्छेको सामान
हुन्छ,
चल्नु सक्छ। आफैले बोक्नु परेको थिएन, त्यही भएर थिएन मैले।
मेरो हातले हुँदैन नि यो वेट,
त्यहाँ उचाल्नु उचाल्नु है।
मेरो हातले हुँदैन नि।
अन्त उचाल्नु त हुन्छ त।
अँ म यो वेट त खेलिदिइहाल्छु नि। भयो 1 2 3 4।
उल्टा
यो के हो?
हो।
बट्ने छैन, एकछिन सिलगढी हाल्नुपर्छ छ नि।
तम्बु खोल्नुपर्छ भाइ, हाम्रो यहाँ तम्बु फाटेको थियो, पानी पानी परेको।
किन सिटहरू हाल्नुपर्छ त। अरे यहाँ हालिहाल्नु फेरि हल्का हल्का
छिटो सानो मटरको थियो,
यस्तो मोटरको बिउले न।
माथि छ।
सानो छ नि माथि।
तिनवटा लाने कि दुईवटा लाने?
पर आउनु थियो भने घरमा आउनु होइन त, यहीँ पर अब हाम्रो छ नि अफिस।
अँ
ए थाहा छ अफिस छ नि, आउँछ हाम्रै अफिस छ नि।
कहाँ कहाँ
अनि
त्यो के हो?
यो सिर्पोलिन टार्पोलिन टार्पोलिन 1 2।
यो तम्बु लानु पऱ्यो।
यहाँ त सपोर्ट छैन, कहाँ भारी बोकेर
ए।
एकछिन 1 2 हात खान्छ।
त्यो लाने हौ।
ऐसा
कति छ?
सानोरिता कार्टुन कार्टुन।
नेक्स्ट टाइम फार्मर्स को सब गेंडा भी बोलेंगे, सिर्फ अपने अपने लेने जाने के लिए।
लेके जाओ।
हुन्थ्यो र हुन्थ्यो के हो?
ए भारी पनि बोक्नु आफै।
के थियो? सुप हाल्नु नि त्यो सरान क्या
बस्ने।
यिनीहरूले के काम छ? 5-4 जनाको लिस्टमा मात्रै यो हो।
अन्त त माथिबाट यसले थिच्नुपर्छ नि त।
त्यही भनेको नि भन्छ यो।
डाला लगा त।
छराउनु न क्या। तपाईँको यो हो, अन्त यो तपाईँको भयो, अन्त यो अर्को माथि तपाईँको अर्को। छराउनु न क्या। We are distributing mustard seed at Lingdong.
बहिनी कति केजी?
म त 5 केजी नि।
5 केजी।
4 केजी हुँदो रहेछ नि।
4 किलो दुई प्लास्टिक लैजा बहिनी, दुई बन्डल 4 किलो।
4 केजी।
यति मात्रै हो के हो, भले भएन सम्झे।
ओइ
4 किलो तोरी चाहिँ 1 किलोले कतिको?
ए 4 किलो लानु, 6 किलो हुनु। तिम्रो कति त्यो बारी उयो होइन, त्यो कुन चाहिँ उयो बारी होइन, खरबुजाको।
त्यो त फेददेखि खोलेछ नि अब।
अँ
4 किलो ठिकै हो एकदम।
टुप्पासम्म पुग्छ, पुग्दैन त फेरि दिनु नि।
ल
लिएर आउनु हुन्छ नि।
यो खालि बाक्लो होइन बहिनी ल, मान्छे बुढोले
ल
साग चाहिँ नखानु, तेल निकाल्नुपर्छ यसपालि।
लाइफ लानु भनेको कि।
अँ तेल चाहिँ निकाल्नु अनि कौदेखिको माथि बारी पनि खोल्नु भनेको तोडिरोक्नु मैले। बारी खोल्छ नि अन्त त्यहाँ पनि तोडिरोक्नु
ल ल
एउटा दिनु एउटा।
पछि यसरी बारी फेरि डरलाग्दो हुनुपर्छ।
त्यस्तो नापेको त के हो साग्यौँ त म बेहोस गराइदिन्छु।
बहिनीको त आउँछ मलाई याद छ। 6 केजी, 6 केजी।
तोरी फलेकै देखेर साह्रो बन्यो कि आइगेसेराले अब बाह्रैदेखि म फेरि सुट बुटमा फर्ममा निक्लिनु पऱ्यो।
जति बारिस हुन्छ ठुलो ठुलो तेल निकाल्ने मेसिनहरू यहाँ छ हो, पिनाहरू सबै हुन्छ।
यहाँ छ नि खासमा चाहिँ लगेर छोडिराखेको।
जति सक्दो छरिराख्नु तपाईँहरू।
एउटा लग्यो ल।
सेतो लाने कि कालो ला?
कुन चाहिँ राम्रो? कालो राम्रो नि, कालो राम्रो।
कालो राम्रो, राम्रो चाहिँ। मुलाहरू लाँदा हुन्छ, मटर मुला छ त ल।
मुला छ होइन, लगाइदिउँ।
हुन्छ दुईटा लाँदा हुन्छ। यहाँ चाहिँ एन्ट्री चाहिँ गर्नुपर्छ ल। हुन्छ दुईटा लाँदा हुन्छ। यहाँ चाहिँ एन्ट्री चाहिँ गर्नुपर्छ ल।
मटर आधी
जति बारिस हुन्छ ठुलो ठुलो तेल निकाल्ने मेसिनहरू यहाँ छ हो, पिनाहरू सबै हुन्छ।
यहाँ छ नि खासमा चाहिँ लगेर छोडिराखेको।
जति सक्दो छरिराख्नु तपाईँहरू।
एउटा लग्यो ल।
सेतो लाने कि कालो ला?
कुन चाहिँ राम्रो? कालो राम्रो नि, कालो राम्रो।
कालो राम्रो, राम्रो चाहिँ। मुलाहरू लाँदा हुन्छ, मटर मुला छ त ल।
मुला छ होइन, लगाइदिउँ।
We are distributing mustard seed at Lingdong.
बहिनी कति केजी?
म त 5 केजी नि।
5 केजी।
4 केजी हुँदो रहेछ नि।
4 किलो दुई प्लास्टिक लैजा बहिनी, दुई बन्डल 4 किलो।
4 केजी।
यति मात्रै हो के हो, भले भएन सम्झे।
ओइ
4 किलो तोरी चाहिँ 1 किलोले कतिको?
ए 4 किलो लानु, 6 किलो हुनु। तिम्रो कति त्यो बारी उयो होइन, त्यो कुन चाहिँ उयो बारी होइन, खरबुजाको।
त्यो त फेददेखि खोलेछ नि अब।
अँ
4 किलो ठिकै हो
टुप्पासम्म पुग्छ, पुदिना त फेरि दिनु
एकदम। लिएर आउनु हुन्छ नि।
यो खालि बाक्लो छैन बहिनी ल।
ल।
मान्छे बुढोले बाइक हाल्नु भनेको कि।
साँच्चै नखानु, तेल निकाल्नुपर्छ यसपालि।
तेल चाहिँ निकाल्नु अनि कौडिनको माथि बारी पनि कोर्नु भनेको तोरी रोप्नु बारीको खोल्छ नि, अन्त त्यहाँ पनि तोरी रोप्नु
ल ल।
एउटा दिनु एउटा।
त्यसरी बाढी डरलाग्नु हुनुपर्छ।
त्यस्तो नाचेको मौसममा त के हो साग्यौँ त म बेहोस गराइदिन्छु।
भइकन आउँछ, मलाई याद छ। छ केजी छ केजी।
तोरी फलेकै देखेर साह्रो बन्यो कि आगे रातले। अब भराइदेखि म फेरि सुट बुटमा फर्ममा निक्लिनु पऱ्यो।
यो चाहिँ एउटा मल हो र साराबिटा भन्छ होला। यो इफ्को कम्पनीको अर्ग्यानिक मलै ल। यो अब थुप्रोले चलाउँदैछ ल, अहिले हामीले यही मल दिँदैछ। अन्त डिपार्टमेन्टबाट पनि आउँछ तपाईँहरूको मल हो ल, त्यो त्यति इफेक्टिभ छैन त्यो। अन्त यो चाहिँ तपाईँहरूले यो मल चलाउँदा जति सक्दो अब हामी मल्चिङमा दिउँ भने सबैलाई मल्चिङ दिनु पुग्दैन होला हो। यसमा चाहिँ तपाईँको यो एग्रिकल्चरदेखि लिएर हर्टिकल्चर क्रप सबैमा लाग्छ, फुलतिर लाउँदा पनि हुन्छ। तर यसको चाहिँ एउटा घिनलाग्दो बानी चाहिँ तपाईँको फ्रुटिङहरू राम्रो आउँछ यसले। अब जस्तो तपाईँले 1 किलो पाउँदैछ भने 2-3 किलो पनि दिन्छ यसले यो लगायो। तर यसको चाहिँ अब एउटा त्यो घिनलाग्दो बानी चाहिँ के छ भने यसले त घाँस पनि उमार्छ मल होला। अब सानो त्यो पत्तातिर लाग्यो भने खान्छ, त्यो तपाईँले नचाहिने घाँस हो भने नि गोड्नु चाहिँ सक्नुपर्छ है घाँस चाहिँ। घाँसमा भेट्दैन, घाँस लामो हुन्छ ल। यो अब यता थुप्रो चलाउँछ, सागेमा पनि चलाउँदैछ यो खाले मल हो ल। यता आगेले चलाउँछ, आगेलाई याद होला कतिको इफेक्टिभ छ यो।
प्लान्ट छिटो बढ्दो रहेछ।
प्लान्ट ग्रोथ छिटो हुन्छ यसको, ग्रोथ राम्रो छ ल यो हो। तर यसको चाहिँ त्यही हो, आठटामा पऱ्यो भने चाहिँ घाँस उखाल्नु सक्नुहुन्छ
मलै भयो भने
यो मल हो, डरलाग्दो मल हो। अन्त यसको चाहिँ तपाईँको एक स्प्रेमा चाहिँ कति 8 ml हो ल एक स्प्रेमा चाहिँ 8 ml हाल्यो भने चाहिँ तपाईँको 3 टाइम हाल्नुपर्छ ल। एउटा फर्स्टमा त्यो ट्रान्सप्लान्ट गरेर चाहिँ 4 दिन जस्तो अगाडि हाल्नु ल। त्यो जब तपाईँले दल सार्छ नि त, दल सार्दा एकताल लाउनु, त्यहाँदेखि एकताल अलिक ठुलो यत्रो यत्रो हुँदा लाउनु ल। त्यहाँदेखि चाहिँ जब त्यो दाना लाग्नु हुँदा फुल लाग्नुभन्दा चाहिँ अलिकति अगाडि लाउनु ल, 3 टाइम लाउनु ल। अन्त टिपिसकेर लाउँदा पनि हुन्छ यसलाई। यसको चाहिँ युज त्यसरी छ। अब एउटा प्लान्टमा चाहिँ 4 ताल लाउनु जति सक्दो हामी रेकमेन्ड गर्छौँ ल। त्यहाँदेखि ज्यादा लगायो भने चाहिँ कतिले चाहिँ अब यसलाई किरा मार्ने दबाई सोचेर चाहिँ पुरा लाउँदो रहेछ।
मैले पनि एकताल गुल्लेर लगाएँ नि त।
अन्त बाइकको बोर्डर
आमामा, आफूभन्दा लामो भइसक्यो, किरै मर्दैन।
यो चाहिँ मल होला, मल चाहिँ गएको गएको गर्छ होला, ग्रोथको लागि राम्रो हो। अब यो हेर्दाखेरि युरिया जस्तो काम गर्छ होला यो तर युरिया चाहिँ यो अर्ग्यानिक हो, यो सब टेस्टिङ गरेर आएको दबाई हो।
पानी
पानी एउटा स्प्रेमा चाहिँ तपाईँको 16 लिटर पानी जान्छ ल, स्प्रे हेरी हेरी हुन्छ यो।
तर यसमा त तिनजना
एक बोतलमा चाहिँ 16 लिटर पानी।
होइन ल, यसमा चाहिँ यो कति आधी लिटरको होला, तपाईँले 2 बिर्को हाल्नु नि 16 लिटरमा चाहिँ 2 बिर्को हाल्यो भने यसको
यसमा बेसी तर त्यो स्प्रे मेसिन चाहिँ ठिकै हुँदो रहेछ। त्यो स्प्रे मेसिन चाहिँ यो
स्प्रे मेसिनमा चाहिँ तपाईँको 16 लिटर हुन्छ, त्यहाँदेखि त्यो 16 लिटर पानीमा चाहिँ यसको 2 बिर्को हाल्यो भने मजाले फिट्नु ल, त्यहाँदेखि युज गर्नु ल। कतिले चाहिँ 4-5 प्याकेट एकैतालमा हालिदिँदो रहेछ, छेकिदिँदो रहेछ।
त्यो मार्दैन रहेछ बेसी भयो भने।
पर
अब मैले एउटा कुरा बुझेँ कि अब त्यसै हाँसेको थिइनँ, मान्छे नबढेको पनि हिर्काइदियो भने चाहिँ बढ्ने रहेछ।
हुँदैन भनेको ज्यादा
अन्त राखेर त हुँदैन नि।
होइन। तपाईँहरूको भिरमा चाहिँ किरा लाग्यो भने चाहिँ हामीलाई बोलाउनु कि, यो चाहिँ अब हामीलाई डिपार्टमेन्टको मान्छेहरूलाई पनि सिकायो हामीले हो।
सिकाइदियो भने त हामीले सबै यहाँ मान्छेले बुझिहाल्छ।
यसको डोजै त्यो हाम्रोमा चाहिँ यस्तो हुन्छ नि, कतिजनाले त्यो बस्तीतिर नाप्ने हुँदैन दबाईको हो ल, नाप्नेहरू सब हामी आफै लिएर आउँछु, हामी आफै फिटिदिन्छु हो। अन्त तपाईँहरूलाई चाहिँ त्यो स्प्रे गर्दा यो चाहिँ मेन मकैमा किरा लाग्छ नि ल, यो चाहिँ जति सक्दो यो प्लान्टको माथिपट्टि पत्तातिर लाग्छ नि किरा, त्यो मार्छ ल। अन्त त्यो अघि सरले बिटी भन्यो नि ल, त्यसले चाहिँ जमिन उम्रिएको मार्छ है त। यसको
तिनजना भरे बिहान फेरि
.
जति मिठो नहुँदा पनि यसले चाहिँ
होइन, यहाँ दुईजना पक्रेर बस्नुपर्छ, त्यहाँ पक्रेर बस्नु।
एक काम करो, हाथ में पकड़ लेना।
हाँ सर, वो हाथ में।
के यस्तो गर्नु कि मामा, 20वटा लगिराख्नु यो कि 18, 19, 20 हो। यो 20वटा लगिराख्नु कि पुगेन त्यो दुईवटा पनि बाँडिदिनु नि त।
बस्ने
यो के काम छ, 5-4 जनाको लिस्टमा मात्रै हो। नेक्स्ट टाइम फार्मर्सको तो सब गेंडा की बोलेंगे, सिर्फ अपने अपने लेने जाने के लिए।
लेके जाओ।
हुँदैन हुन्थ्यो क्या?
हुन्छ,
बाख्रा बोक्नु रहेछ।
मेरो हातले हुँदैन नि यो वेट,
त्यही भएर
त्यहाँ उचाल्नु उचाल्नु है, अन्त उचाल्नु त हुन्छ ल।
मेरो हातले हुँदैन नि। अँ म यो वेट त खेलिदिइहाल्छु नि त। भयो। 1 2 3 4।
उल्टा राख्नु बहिनी।
यो के हो, यो के हो,
बट्ने एकछिन सिलपुटे हाल्नुपर्छ छ नि।
तम्बु खोल्नुपर्छ भाइ, हाम्रो यहाँ तम्बु फाटेको थियो, पानी पानी परेको।
किन सिटहरू हाल्नुपर्छ। अब यहाँ हालिहाल्नु फुल्ली हल्का हल्का
छिटो सानो मटरको बिउ
यस्तो मोटरको बिउले न।
माथि छ।
सानो छ नि माथि।
तिनवटा लाने कि दुईवटा लाने?
पर आउनु थियो भने घरमा आउनु होइन त, यहीँबाट अब हाम्रो छ नि अफिस। ए थाहा छ अफिस छ नि, अब त हाम्रै अफिस छ नि।
कहाँ कहाँ
अनि
त्यो के हो?
यो सिर्पुलिन टार्पोलिन टार्पोलिन 1 2
यो तल्लो भरेर हाल्नु पऱ्यो।
यहाँ त सबै भारी बोकेर।
ए
1 2
त्यो लाने हौ।
ऐसा नहीं था ऐसा में
कति छ सर?
सानो त काट्ने कि काट्ने
अन्त त माथिबाट यसले थिच्नुपर्छ नि त।
त्यही भनेको नि भन्छ यो।
किन डाला लगा त
ए भारी पनि बोक्नु थाहा है।
के हो त्यो? कहाँ ऊपर भी जग्गा होना चाहिए सर।
मुना
सर म माथिको झार्दै गर्छु ल।
बिना पैसाको बोक्छ यसरी मान्छेको सामान।
ये त दो बोडी चाहिँ हो जाएगा सर त्यो हिसाब से। नभन्नु त्यसरी
अनि पहिलाको जोस लिएर आइज भने होइन, पहिलाको जोसहरू गर्नु पऱ्यो होइन।
छैन आजकल जोस पहिलाको जस्तो हातले हुँदैन। सर लेबर भी नहीं।
जति मिठो नहुँदा पनि यसले चाहिँ
ज्यादा होइन, तपाईँहरूको भिरमा चाहिँ किरा लाग्यो भने चाहिँ हामीलाई बोलाउनु कि। यो चाहिँ अब हामीले डिपार्टमेन्टको मान्छेहरूलाई पनि सिकायो हामीले हो। यसको डोजै त्यो हाम्रोमा चाहिँ यस्तो हुन्छ नि, कतिजनाले त्यो बस्तीतिर नाप्ने हुँदैन दबाईको हो ल, नाप्ने रहेछ हामी स्प्रे गर्दैछु, हामी आफै फिटिदिन्छु हो। अन्त तपाईँहरूलाई चाहिँ त्यो स्प्रे गर्दा यो चाहिँ मेन मकैमा किरा लाग्छ नि त, यो चाहिँ जति सक्दो यो प्लान्टको माथिपट्टि पत्तातिर लाग्छ नि किरा, त्यो मार्छ। अन्त त्यो अघि सरले बिटी भन्यो नि त, त्यसले चाहिँ जमिन मुनिको मार्छ है त। यसको यो चाहिँ एउटा मल हो र चारातिर भन्छ होला, यो इफ्को कम्पनीको अर्ग्यानिक मल है त। यो अब थुप्रैले चलाउँदैछ ल, अहिले हामीले यही मल दिँदैछ। अन्त डिपार्टमेन्टबाट पनि आउँछ तपाईँहरूको मल हो ल, त्यो त्यति इफेक्टिभ छैन त। अन्त यो चाहिँ तपाईँहरूले यो मल चलाउँदा जति सक्दो अब हामी मल्चिङमा दिउँ भने सबैलाई मल्चिङ दिनु पुग्दैन होला हो। यसमा चाहिँ तपाईँको यो एग्रिकल्चरदेखि लिएर हर्टिकल्चर क्रप सबैमा लाग्छ, फुलतिर लगाउँदा पनि हुन्छ। तर यसको चाहिँ एउटा घिनलाग्दो बानी चाहिँ तपाईँको फ्रुटिङहरू राम्रो आउँछ। अब जस्तो तपाईँले 1 किलो पाउँदैछ भने 2-3 किलो पनि दिन्छ यसले यो लगायो। तर यसको चाहिँ अब एउटा त्यो घिनलाग्दो बानी चाहिँ के छ भने यसले त घाँस पनि उमार्छ मल होला, अरू सानो त्यो पत्तातिर लाग्यो भने खान्छ, त्यो तपाईँले नचाहिने घाँस हो भने गोड्नु चाहिँ सक्नुपर्छ है घाँस चाहिँ। घाँसमा भेट्दैन, घाँस लामो हुन्छ ल। यो अब यता थुप्रो चलाउँछ, साइकेलमा पनि चलाउँछ यो खाले चाहिँ हो ल। यता आगेले चलाउँछ, आगेलाई याद भयो कति
राम्रो
प्लान्ट ग्रोथ छिटो हुन्छ यसको, ग्रोथ राम्रो छ हो। तर यसको चाहिँ त्यही हो, 8 ठाउँमा पऱ्यो भने चाहिँ घाँस उमार्नु सक्नुहुन्छ। यो मल हो, डल्लो मल हो। अन्त यसको चाहिँ तपाईँको एक स्प्रेमा चाहिँ कति 8 ml हुन्छ यो पनि। एक स्प्रेमा चाहिँ 8 ml हाल्यो भने चाहिँ तपाईँको 3 टाइम हाल्नुपर्छ। एउटा फर्स्टमा त्यो ट्रान्सप्लान्ट गरेर चाहिँ 4 दिन जस्तो अगाडि हाल्नु। त्यो जब तपाईँले दल सार्छ नि त, दल सार्दा एकताल लाउनु, त्यहाँदेखि एकताल अलिक ठुलो यत्रो यत्रो हुँदा लाउनु। त्यहाँदेखि चाहिँ जब त्यो दाना लाग्नुभन्दा फुल लाग्नुभन्दा चाहिँ अलिकति अगाडि लाउनु, 3 टाइम लाउनु ल। अन्त टिपिसकेर लाउँदा पनि हुन्छ यसलाई। यसको चाहिँ युज त्यसरी भयो। अब एउटा प्लान्टमा चाहिँ 4 ताल लाउनु जति सक्दो हामी रेकमेन्ड गर्छौँ ल। त्यहाँदेखि ज्यादा लगायो भने चाहिँ कतिले चाहिँ अब यसलाई किरा मार्ने दबाई सोचेर चाहिँ पुरा लाउँदो रहेछ।
मैले पनि एकताल गुल्लेर लगाएँ नि त, आमा आफूभन्दा लामो भइसक्यो, किरै मर्दैन।
अन्त बाइगनको बोर्डहरू यो चाहिँ मल होला, मल चाहिँ गएको गएको पर्छ ल, ग्रोथको लागि राम्रो नै हो। अब यो हेर्दाखेरि युरिया जस्तो काम गर्छ ल यो, तर युरिया चाहिँ यो अर्ग्यानिक हो, यो सब टेस्टिङ गरेर आएको दबाई हो। पानी चाहिँ एउटा स्प्रेमा चाहिँ तपाईँको 16 लिटर पानी जान्छ ल, स्प्रे हेरी हेरी यो
एक बोतलमा चाहिँ 16 लिटर पानी।
होइन ल। यसमा चाहिँ यो कति आधी लिटरको हो ल, तपाईँले 2 बिर्को हाल्नु नि 16 लिटरमा चाहिँ 2 बिर्को हाल्यो भने यसको
स्प्रे मेसिन ठिकै हुँदो रहेछ। त्यो स्प्रे मेसिन चाहिँ
स्प्रे मेसिनमा चाहिँ तपाईँको 16 लिटर हुन्छ, त्यहाँदेखि त्यो 16 लिटर पानीमा चाहिँ यसको 2 बिर्को हाल्नु मजाले फिट्नु ल, त्यहाँदेखि युज गर्नु। कतिले चाहिँ 4-5 प्याकेट एकै तालमा हालिदिँदा छिर्किँदा पर
त्यो मारिँदैन रहेछ बेसी भयो भने।
अब मैले एउटा कुरा बुझेँ कि अब त्यसै हाँस्यो मान्छे नबढेको पनि हिर्काइदियो भने चाहिँ बढ्ने रहेछ।
मेरो पाइलो त निकाल्नुहोस् त अन्त।
यसरी लाने हुँदैन त।
पापा छोरा कता लानु आइ ल
रहेछ होला।
म टाउकोमा हाल्नु परेको छ भाइ, कति एकजनाले चाहिँ ल।
आइ को कोलाई बाँड्छ नि यो 40वटा? यसो गर्नु आइ आफै तिनवटा राख्नु हो, आइ ग्याल्छेनलाई तिनवटा दिनु, अरूलाई सबैलाई एउटै एउटा बाँडिदिनु हो ल। अन्त स्कुललाई एउटा दुइटा कति हुन्छ त्यति दिनु।
टाटामा हाल्नुपर्छ।
एउटा मात्रै।
होइन, म त लैजान्छु।
अन्त अहिले म पनि हाल्नु सकाइदिन्छु क्या, म अलिकति भिडियो गरिहाल्छु ल यो।
होइन।